Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट आइतबार एकै दिन 18 जनाको ज्यान गएको छ। कोरोना संक्रमणले ग्रस्त उनीहरूको उपचारको क्रममा विभिन्न अस्पतालमा मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार कोरोनाबाट भारतमा 117 जनाको मृत्यु भइसकेको छ। आइतबार एकै दिन भारतमा 700 भन्दा धेरै कोरोनाका नयाँ संक्रमित थपिएका छन्। संक्रमितको संख्या 4288 पुगेको छ। अहिलेसम्म 328 जना उपचारपछि निको भएका छन्। संक्रमितको संख्या बढ्दै गएपछि भारतमा परीक्षणको दायरा पनि बढाइएको छ। कोरोना संक्रमण बढ्न नदिन भारत सरकारले देशैभरि 3 साताको लागि लकडाउन गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन लकडाउन लम्बाउने भएको छ। यसबारे निर्णय गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार दिउँसो 2 बजे मन्त्री परिषद बैठक बोलाएका छन्। स्रोतका अनुसार कोभिड-19 सम्बन्धी उच्चस्तरीय समितिको आइतबार बसेको बैठकमा पनि यसबारे छलफल भएको थियो। एक मन्त्री भन्छन्, सुदूरपश्चिम सरकारले पनि लकडाउन लम्बाउन सिफारिस गरेको छ। स्थानीय संक्रमणलाई समुदायमा जान नदिन यसको विकल्प पनि छैन। उनका अनुसार मन्त्रीपरिषद बैठकले कम्तीमा एक साता बढी लकडाउन लम्बाउन सक्नेछ। नेपालमा दोस्रो संक्रमण देखिएपछि सरकारले 11 चैतमा 18 गते बिहान 6 बजेसम्मका लागि लकडाउन गरेको थियो। त्यो अवधिमा संक्रमितको संख्या थपिएपछि यसलाई 8 दिन लम्बाएको छ, जुन 25 गते 12 बजेसम्म रहनेछ। तर यो बीचमा कैलालीको धनगढी 5मा विदेशबाट आएका एक संक्रमितको परिवारका सदस्यमा पनि कोरोना संक्रमण देखिएको छ भने भारतबाट आएका 2 जनामा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जस कारणले सरकारले कोरोना भाइरस फैलिन नदिनको लागि लकडाउनको समय अवधि थप्न सक्ने बुझिएको छ।